हिजो मैले साह्रै मोटायो अनि बाहिर घुमाउनु ल्याएको, मान्दैन उठ्नु, मान्दैन उठ्नु, मान्दैन।
म त जगिङ गर्छु,
बेकार गर्ने फेरि
ल ल
गाडी आउँछ भन्छ नि बिच बिच।
जगिङ गर्ने भनेको।
माथि माथि फेरि अगाडि हुनुहुन्छ नि जगिङ गर्ने मान्छे त गाडीको टुप्पामा।
भरे फेरि भोलि भन् उता बिचमा हिँडौँ हौ, उता बिचमा
अनि
फोटो खिच्नु ऊ त्यो पर फोटो खिच्नु
यस्तो छ गाडी भन्ने बित्तिकै कुद्नु पऱ्यो नि।
बाटो उता बाटोतिर हिँड्छ।
यहाँ चाहिँ एउटा के को फ्याक्ट्री कि के छ यहाँ,
कत्रो कत्रो मिसिन रहेछ।
के हो हुन चाहिँ, तर यही औषधि बनाउने हो कि के हो अहिलेसम्म पत्तो लगाउन सकेको छैन गाइज।
ऊ चाहिँ ल ध्यान।
मेरो भ्लगमा यो चाहिँ एकजना चाहिँ नयाँ मान्छे देख्दै हुनुहुन्छ होला, उहाँ चाहिँ भर्खर आउनु भएको,
म चाहिँ फर्स्ट टाइम हो कतारमा,
धेर भएको छैन आएको, भर्खर नयाँ देख्नु भएको होला। कति भयो तपाईँ आउनु भएको?
2 महिना,
भर्खर आउँदै हुनुहुन्छ।
अस्ति भर्खर आएको 3 वर्ष भयो भन्छ न।
अनि
2 महिना भयो म आएको।
बाहिर डुलाउनु लाँदैछु, कस्तो लाग्यो?
एकदम राम्रो गर्मीले, तर गर्मी छ, म गर्मी छ पसिना पुस्दै हिँडिरहेको छु रुमाल बोकेर।
गर्मी छैन? आमै, अनि यस्तो त छ त। उहाँ साथी चाहिँ भर्खर आएको, तर 2 वर्ष हुन लाग्यो है, 10 वर्ष पो त। फर्स्टचोटि गाडीमा थाहा छ क्या सुस्मिता, यो उबरमा आउँदाखेरि 10 वर्ष त भयो भनेको उसलाई।
अँ पत्याउँदैन।
10 वर्ष,
कम्तीमा पनि 10 वर्ष त बस्नु पर्यो, बसेको हुनुपर्छ भन्छन्।
10 वर्ष, 10 वर्ष त उयो पर भित्र जान, भित्रभित्र
कहाँ हिँडेको त चाहिँ हामी? सोल्टी आउँछ
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
भ्लगमा चाहिँ यस्तो उयो भ्लग बिगारिदियो।
म काटिहाल्छु नि फेरि भरे त राम राम, यिनीहरू त बाहिर हावा खाने त यस्तो छ।
बहाना हो भनेर होइन।
यो कहिले गाइस, म चाहिँ योतिर यो पर्खाइमा छु, यो कहिले फल्छ नाम चाहिँ थाहा छैन, तर त्यसको पर्खाइमा छु। यति मिठो हुन्छ कि, यति मिठो हुन्छ कि कुरै छैन। यहाँ चाहिँ साथीले हामीलाई खै के किनिदिनु हुने अरे, अनि यसो बाहिर हावा खाँदै पनि मार्केट लाँदैछ, बिउ किनिदिने अरे, अनि अरू के किनिदिनुहुन्छ?
अनि पानी खायो सँगसँगै।
उ त्यो रोड उतापट्टिको साइड के बनाउनु पादिस्?
पादो कि के हो गाडीले?
कसम गाडी गर्नु मारिदिन्छ फेरि, मलाई हेप्छ हौ।
कस्तो उता जाने हो, उता जाउँ, कति राम्रो रहेछ।
अन्त उयो पर रोड भित्र जाने रोड छेउबाट जाउँ
मेरो साथीले मलाई रातभरि सुत्नै दिँदैन।
चिया।
उता
एकजना साथी छ,
अनि के गर्नु, भुँडी दुखेर दुखेर। ए हिजो के चाउमिन खुवायो उसले होइन, अनि पात
यो के भन्छ, विदेशमा आएर त्यो बेडको माथिबाट सुत्नु जति गाह्रो के हो र गाइस, यो त गाह्रो छ।
मैले पादेको हौ, निकालिदिनुहुन्छ मलाई, टिकटक पोस्ट हालिदिनुहुन्छ पदिने भनेर, तर मैले पादेको है।
यो पद्दुई नि है गाइस, उसको बेड माथिबाट म सुत्छु, रातभरि पादेर सुत्नै दिँदैन मलाई।
तर सुस्मिताले चाउमिन अलिक काँचो काँचो खुवायो कि क्या हो नि,
यता जाउँ। हिजो साथीले चाउमिन अलिक काँचो काँचै खुवायो अरे, त्यसैले मलाई सुत्नै पाइँदैन गाइस, गाह्रो छ।
पादाको
यस्तो छ है योतिर।
पादेर पादेर मलाई नै कस्तो नमिठो गनाएको थियो।
यो मेरो साथी त पद्दुई पो त। यता जाउँ न, पद्दुई पद्दुई
अनि उयो भित्र हुन्छ, अनि
कहाँ जाने अरे?
खै
उयो उतापट्टि यस्तो हिँड्नु उस लाग्यो, अनि पादिएँ क्या, अनि मलाई नै नमिठो गनाएर टोइलेट गएको, दुईचोटि टोइलेट गएँ।
म भनौँ घडी हेर्छु, सबै सुतिरहेको छ, यत्रो कराउँ कि भन्छु, फेरि मुख छोप्छु। गर्मी त्यस्तै छ है, सिरकले मुख छोप्ने त कुरै छैन,
लास्टमा टोइलेट चाहिँ आफूलाई गनाएर गएको, दुईचोटि, दुईचोटि गनाएर गएको।
गाह्रो छ। ल हिँड्दा हिँड्दा रात परिहाल्यो है।
टोइलेट गर्दा पनि आउँदैन।
कहाँ जाने अरे?
भरेदेखि म
त्यो भित्र फोटो खिच्ने कस्तो आउँछ, फोटो खिच्ने राम्रो आउँछ।
जिउ चिलायो अत्ता।
त्यस निका यस्तोमा अब त उनी चाहिन्छ हौ, आइफोन चाहिँदो रहेछ
अँ
टर्च
अलि एकछिनमा आउँछ
गाठी।
बालिदिन्छु क्या यसरी म,
ए अनि अस्ति हो त रहेछ, त्यो आइडिया पनि देखेको हिजो अस्ति है सुस्मिता,
हामी त। अँ
टर्च बाल्ने अनि फोटो खिच्ने क्या राति राति।
टर्च बालेर फोटो खिचेको।
कहाँ फोटो खिच्ने?
ए यस्तो यस्तो भित्र
वेयर? I know.
यहाँतिर हेर्नु होला, यस्तो दामी छ। यो चाहिँ सुस्मितालाई एक लाती दिन आँटेको, यहाँ लात्तीमा बस्ने।
लगाउनु अरे कस्तो।
कस्तो जिउ चिलायो।